हार्दिक आभार प्रकट गर्दछु। आज कविता वाचनको अवसर दिनुभयो र आजको सम्मानित स्रष्टा सृष्टि हाङमाङज्यूलाई, बहिनीलाई बधाई तथा शुभकामना भन्दै म मेरो कविता वाचन गर्छु। कविताको शीर्षक छ माङधाने कान्छी। बिहानै उठेर पकाउनु छ भरोसाको तरकारी। बिहानै उठेर पकाउनु छ भरोसाको तरकारी, विश्वासको सेलरोटी र आशाको थुन्सेमा बोकेर बेच्नु छ मुस्कानसँगै अनगिन्ती सपनाहरू यो टुक्रे बजारमा। यो कविता चाहिँ सम्पूर्ण आमाहरूप्रति समर्पित। बिहानै उठेर पकाउनु छ भरोसाको तरकारी, विश्वासको सेलरोटी र आशाको थुन्सेमा बोकेर बेच्नु छ मुस्कानसँगै अनगिन्ती सपनाहरू यो टुक्रे बजारमा। याङबेन र कुइधुपाको जस्तै बनाउनु छ मिठो सम्बन्ध तरेवाहरूसँग र भुलेर दुःखहरू पालाम ख्याली हातपारे गाउँदै आफ्नै लागि जोड्नु छ लुबा लुबा खुसीहरू। बाध्यताको खकन हालेर गरिबीको पहाड बोकेर चढ्नु छ जिन्दगीको उकालै उकालो अक्करे भिर र तर्नु छ किनामाको सुम्बाक जस्तो दुखै दुःखको नदीहरू। बर्मा गयो कर्मसँगै, नेपाल आयो कपालसँगै। बर्मा गयो कर्मसँगै, नेपाल आयो कपालसँगै, अरब गयो शराबसँगै। उफ उफ लुङ्गा माइला हौ कति सँगाल्नु, कहिल्यै नफुल्ने सपनाहरू यो टुक्रे बजारमा। धन्यवाद।